कहाँ पर्जल कहाँ?
पञ्चे बाजा घन्काउँदै टोलै तिम्रो थर्काउँदै ल्याउँछु जन्ती लान तिमीलाई। मन परेसी नानी तिमीलाई लैजान्छु नि तानी, तिम्रो सिउँदोमा रङ हाली घरमा। तिम्रो आँखामा त्यो पानी कहिल्यै हुन दिन्न जानी, हेर परे म त तिम्रै भरमा।
साथीभाइको सबैको बे भयो, मेरो मात्रै के भयो, के भयो, पञ्चे बाजाले, पञ्चे बाजाले।
तिमीले चोली लगाउनलाई यसै लाज मान्छौ कि, म भित्र यसै पुग्यौ मेरा।
भिडियो खिच्यौ कि?
पर्दैन, यही टप्पो टप्पो लगाइदिनु। दाइलाई लगाइदिनु, यहाँ लगाइदिनु न मैले। खै, दिनु होइन। ल, ल, दुलाका बहिनी हो, दाजुभाइ।
ल, बाहिर आउने भए आउनुहोस् न तपाईँ।
दुलाको टिका त हुनु पर्यो।
यस्तो हुन्छ।
आवाज, आवाज, आवाज।
जाने अजनबी चले बांधने बंधन, हाय रे दिल में है ये उलझन, मिलकर क्या बोले क्या बोले क्या बोले रे, मिलकर क्या बोले।
ल बाबु, पञ्चे बाजा लगाउनु, पञ्चे बाजा।
पर्छ नि यहाँ भित्र।
भित्र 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 यहाँ फोहोर हुन्छ। भित्र गयो हुन्छ।
घुम्नु भाउजू,
तिनचोटि घुम्नु, तिनचोटि। अहिले होइन क्या, नाच्यो नाच्यो। ल भयो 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 ल भयो।
स्वयंवर गर्ने औँठी सौठी कता कता के के हो अब?
पहिला टिको लाउनु पर्यो, टिको लगायो।
टिको लाउनु पर्यो अब।
टिको लगाइदेऊ तिमीले।
घुम्टो वार्दिनु दाइ, घुम्टो खोलिदिनु के घुम्टो खोलिदिनु।
तिमी लगाइदिऊ पहिला। ल ल ल ल, अब स्वयंवर गर्ने। ल ल ल। दाहिने हात हो क्या? अब भित्र जाने, अब पर्छ नि, अब यसो जन्तीलाई पर्छ न पऱ्यो ल। अब जुत्ता काट्ने, साली लुकाउने वा लुकाउने है, हामी पर्दैन, अब पर्खेपछि त भइहाल्यो त, किन घुम्ने हो?
अब जुत्ता यहाँ यता भिडियो यता पनि फोकस गरौँ है।
जुत्ता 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 जुत्ता।
अब ल जन्तीहरूलाई टिका लगाइदिएर ल।
यता हेर्दै जानुहोस्।
मनिषा, हामीले माग्नुपर्छ तिमीसित।
यहाँ गोजा।
यहाँ छैन आमा।
यहाँ गोजा छ क्या, बुवाको गोजा।
पेपर ल्याएर राख्न पर्यो।
त्यस्तो होइन।
अर्को गोजाको निकाल्नु न, यो आमाले
पेपर यहाँ राखिदिनु, सबैलाई हात
पहिला टिको लगाइदिनु हो क्या।
टिका लगाइदिनु। हजुरले यो नानुलाई लगाइदिनु, बुवाले त लगाइदिनु। सानो बच्चा। अर्को हातमा, अर्को औँला।
अब यहाँ देउडे आउने।
त्यो ननिकाल्नु, अर्को औँला, अर्को हात दिनु के।
निकाल।
त्यो औँठी ननिकाल्नु के।
स्वयंवरमा निकाल्न हुन्न।
अर्को हात दिनु के।
अर्को औँला लानु यसको। हो, ल भयो, ल ल अरू।
माथिबाट राख्नु।
बनाइदिनु बनाइदिनु, केही हुन्न।
भयो, यहाँ तपाईँहरू सकियो, ल।
लास्टमा हो, जाने जाने बेला हो।
रोग व्याधि नलाओस्, यही अलिकति गाइन हो, रक्षा गर्नु, राम्रो कुरा हो, रोग व्याधि केही नहोस्, खै हामीले अब यो त गर्न छैन, यो देखिएन हेर्नु।
ए ल, दिनु। लाउनु। यो अलि ठुलो रहेछ, यसो हामीले फरक।
मैले त भिडियो माथि हो भने त खिचिहालेँ। हानि हानि। मलाई
50औँ एनिभर्सरी नि यस्तै गरेर अब धुमधामसँग मनाउन पाइसक्यो।
एकदमै वैवाहिक जीवनको शुभकामना। अब 50 भव्य भव्य मनाउन पाइयोस्। सानो सम्झना। एउटा फोटो खिच्न, एउटा फोटो खिच्न।
अहिले खिचौँला।
दिदी, यो पनि तल राख्नु झोलाभित्र। हामी निस्किन्छौँ है, हामी निस्किन्छौँ है। जानु, हामी बाहिर जानु पर्यो, यस्तो गर्मी भयो।
ल जानु, मैले भिडियो खिच्दिएँ हो, पछि आउँछ, जानु। आउनुहोस्, आउनुहोस्।
कालो झोला।
आउनुहोस्।
आमा।
ओहो, यो मलाई हो।
नमस्कार।
यहीँ छु, यही छु।
सानोले बनाइदियो।
उता हेर्ने।
सिधा हेर्नुहोस् त, मारिदिनुहोस् त।
ल।
तपाईँ उतैबाट जानु। यसो यता हेर्नु होला है। आमा पनि आउनु। ल यता।
सफलता आओस्।
यता आएर खिच्नु दाइ, दाइले।
50 वर्षको होइन।
अन्त एउटा फोटो खिचिदिन्छु मैले।
तपाईँलाई कति 7 वर्षदेखिबाट देखेको? 560मा चाहिँ छोडिदियो होला अब। 560मा चाहिँ छोडिदियो।
ल भिनाजु।
यता फोटो पनि खिचौँ यता। अब बुवा आमा उठ्नु कि तपाईँ पनि उठ्नु पर्यो अब।
आमा आउन।
ओइ यहाँ टिको लगाइदिनु
अब
ल।
शुभकामना, निरोगी हुनुहोला, यस्तै हाँसी खुसी सधैँभरि देख्न पाइयोस्, रोग कष्ट कहिले पनि नलागोस्, यस्तै यो मुस्कान सधैँभरि छाओस्, कहिले बुढी नहुनु होला, सधैँ यस्तै देखिनु होला। टिका लगाइदिनु बुढा।
नमस्कार। यतैबाट दिनुहोस् कि अगाडिबाटै यहीँबाट फोटो सहित आउँछ।
दाइलाई त लगाइदिनु परेको होइन र? ए
6,000।
25औँ जन्माष्टमीको विवाह बन्धन धेरै धेरै शुभकामना।
50औँ वर्ष पनि यसरी मनाउन पाइयोस्।
यस्तै 50 अनि फेरि 80 100 यस्तै गरी सधैँभरि मनाउन पाइयोस्।
75 100।
यस्तै निरोगी हुनुहोला, सधैँ हाँसी खुसी रहनुहोला, कहिल्यै बुढो देख्न नपरोस्, सधैँ जवानी देख्न पाइयोस्।
उता उता जानुहोस् कि ल। फोटो ल।
ल
होइन होइन, यहाँ फोटो सेसन गर्नु पर्यो।
बाई।
ल।
मैले घुम्टो निकालिदिन्छु नि र।
घोम्टो निकाल्नु भयो कि अब?
बाहिर बोकेर जान्छु, अलिअलि त राख्नु। अब राख्नु।
फोटो हाने।
भित्रपट्टि राख्नु।
कपाल बिग्रियो त।
सबै भएछ कि।
अनि केही हुन्न, अब राम्रो देखिन्छ कि केही हुन्न।
यसो म बिच हाल्छु नि त। ढिला हुन्छ फेरि।
अहिले 9 बजीसम्म त बल्ल 7 बजे है।
कसलाई भाउजूलाई दिउँ होला कि
भाउजूलाई लगाइदियो, लक्ष्मी लगाइदियो।
निरोगी हुनुहोला, मस्तै वर्ष बाँच्नु होला, रोग नलाओस्, हजुरहरूको दाम्पत्य जीवन एकदम सुखमय बितोस्।
हजुर
रोग नलाओस्, लागेको सबै हटेर जाउन्, रोगहरूले भगवान्ले सबै रक्षा गरून्।
दिदी र दाईलाई धेरै
हजुरहरूको धेरै राम्रो होस्, सफल होस्।
थोरै ठाडो हुनु दाइ, थोरै ठाडो।
जस्तो हाँसी खुसी अहिलेसम्म बिताउनु भएको छ, यस्तै गरी सधैँभरि यस्तै हाँसी खुसी रमाइलो परिवार देख्न पाइयोस्।
एकदम लाइन त
आमा पनि भाउजू दुई मान्छे
एउटै परिचय।
ल, म बिचा।
म बिचा। बस्नु, म बिचा।
होइन, यहाँ म सबै
आउनु के?
यसबाट मैले सबै सुरुदेखि खिचेको।
ए, यो त यता
उहाँ दिनु न उहाँ।
मैले धेरै भन्न जान्दिनँ।
निरोगी हुनुहोला, सधैँभरि यस्तै निरोगी देख्न पाइयोस्, सुस्वास्थ्य दीर्घायुको कामना, उत्तरोत्तर प्रगतिको कामना, सधैँभरि यस्तै निरोगी, देख्दा पनि यस्तै हुनुहुन्थ्यो, अझै पनि यस्तै हुनुहुन्छ, यस्तै सधैँभरि बाँच्नुन्जेल यस्तै हुनुहोला।
अब यहाँ मञ्च टाढो दाइलाई ल।
निरोगी हुनुहोला, सधैँभरि यस्तै हाँसी खुसी देख्न पाइयो, झन् पछि झन् भर्खरका हुँदै जानुहोला, यस्तै कहिले पनि बुढो नहुनुहोला, निरोगी हुनुहोला, यस्तै निरोगी देख्न पाइयो।
नमस्कार। भाउजू, टिका लगाइदिनु परेन कि?
लगाइदिनु केही हुन्न, आज त बिहामा त।
ल, निरोगी हुनुहोला, मनले चिताएको होस्, हामीलाई हेला नगर्नु होला। त्यही भयो अब अघि।
हेला त गरेको छैन। क्या दाइले लगाइदिनुहुन्छ।
आमा, अलिकति बोल्नु न। बुवा हुनुहुन्छ।
अलिक राम्रो।
आमाहरू बोलाउने दृश्य चाहिँ हामीले
यो गीत बजाउने मान्छे मोबाइल गयो कि टाढा गयो, कता गयो?
ओके, दिदी, प्रशान्तलाई यसो सोध्नु त। ए, पर्जल।
यसरी।
ए, सुभाष, सुभाष। गीत हरे अझ गीत यहाँ।
नानी, यसमा गीत देऊ त। ल।
ल, हाँस्नुहोस्।
मैले बाजे गीत गाइहाल्नु होला।
ल,
सबै खिच्नु।
ल, ल।
एउटा म।
ल, रेडी।
रिल सकियो भन्दा भएन नि।
ल मामा, ल। ल, भयो।
ल, ल, मनु, मनु।
ल, रेडी। यता माइजू।
हाम्रो बुवा आमासित त खिचिन।
ल, रेडी।
ल।
ल, रेडी।
तुलसी, यसबाट।
ल, ल, ल।
अहिले एक्लै खिच्ने भनेर।
भाइलाई त टिको त दाइलाई खेलाइदियो त दाइ बाबुलाई।
कसले खिच्ने?
अब अर्को बोरो आउँछ अब। त्यसो भए चाहिँ भिडियो गरेको।
दाइलाई हाम्रो भाइलाई यस्तै पोका सबै बनाउनु पाइयोस्।
यसपछि त होइन, फेरि विधि नाच्दा गर्दा त गरौँ ल, यहाँ चाहिँ।
अरू त्यस्तै हो। हामी फोटो हामीलाई देउताको फोटो खिच्न जस्तै हो। हाम्रै दाइ भाउ जुन गरी खिच्दै आएको परे हाम्रो बिहा गरौँला।
होइन, एकदम।
ल, धन्यवाद, धन्यवाद।
माइतीले हेर्न आउनु है।
दाइ खाना खाएर, होइन, खाना खाएर खाउँला। खाना खाएर।
ह्याप्पी एनिभर्सरी। वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
ल खुवाइदिनु पर्यो, छिटो खुवाइदिनु पर्यो।
एउटा काटेको लपेटो निकाल्नु कि।
अब श्रीमान श्रीमती खुवाइदिनुहोस् कि।
तपाईँ उता लगाउनु डिस्टर्ब
अब उहाँको पैसा मागियो, माग्नुहोस् कि भाउजू।
पैसा पनि चाहियो पहिला त, पहिला दाइले खुवाइदिएर।
पहिला पैसा राखेर खानु।
पहिला दाइले खानु, त्यहाँदेखि भाउजूलाई खै पैसा दिनुपर्छ अलिकति, त्यसै खाउनु।
जुठो खानु भाउजू। जुठो खाएर पैसा माग्नु भाउजू, जुठो खाएको त पैसा लिनु पर्यो नि।
जुत्ता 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 जुत्ता। साली खै, साली खै? होइन, जुत्ता लुगाउने साली खै?
ए हो न।
पैसा
पैसा मागिकन
संस्कारी।
होइन, फेरि यहाँ राख्नु। होइन, यो डेजर्ट लास्टमा खानु लाग्छ, यो लास्टैमा ठिक हुन्छ कि। ल बुढाबुढीले खानुहोस् कि ल। आमाले खुवाइदिनुहोस् कि। त्यही चम्चाले छोरीलाई पनि खुवाइदिनुहोस् कि। अब अरू कार्यक्रम के हो अब?
खाना खाने।
खाना खाने गर्ने
हो र, खाना खाने बेला भइसक्यो।
दुईटा सेट
यसो त नचाउनु पर्ने पहिला दुलातिर जाई।
भित्र्याउने होला, कहाँ हो? भित्र्याउने होला कहाँ हो?
भित्र यहाँ कोठा रेडी छ।
ल ल।
बाँकी छ।
होइन, कहाँ भित्र्याउने?
मैले ल्याएकै भाउजू।
हाम्रो पछि भयो, म पहिला भएको तर पछि भयो।
जुत्ता निकालिदिनु यो। ओ जुत्ता जुत्ता, ए नानी जुत्ता निकाल अब, जुत्ता अब।
कल्याण भएर जाओस्, खुसीको कुरा सुनिरहेको छ, खुसी होस्, जय जय होस्, स्वास्थ्य राम्रो होस्, सूर्यको आशीर्वाद लागोस्, देवताको आशीर्वाद लागोस्, भगवान्को आशीर्वाद लागोस्, जय जय होस्, फुलोस् फलोस्, यस्तै गरिकन सधैँ खुसी साथ चाहिँ भेटाउन पाइयोस्।
कोही रातो लाग्यो।
यता फोटो खिचाउनु, यता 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 यसो
ल जुत्ता कति पैसा दिने हो?
जुत्ताको कति पैसा दिने? सालीले कति माग्छिन् पैसा? सालीले पैसा कति माग्छिन्?
ल के भयो कार्यक्रम?
ओ त माइक लिएर भित्र।
होइन, माइक दिनु पर्यो, सालीसँग जुत्ता माग्ने हो क्या?
हेलो।
त्यो माइक यहाँ।
नमस्कार।
जुत्ता।
मैले जुत्ता कता राखेँ कता राखेँ भनेर सोचिरहेको थिएँ, तर हाम्रा यिनी प्यारी सालीहरूले लुकाएर पो गएछन्। सालीहरूसँग मैले जुत्ता माग्नै पर्ने हुन्छ, हो कि होइन? धन्यवाद। मेरो प्यारो सालीहरू, जुत्ता देऊ न। के हो?
पैसा र जुत्ता।
ए हो र, यति प्यारा सालीहरूले पनि भिनाजुसँग पैसा माग्ने हो त? पैसा त पछि पठाउला नि त। मैले नदिने, दिदीले लुकाइ लुकाइ दिन्छन् कि पछि चाहिँ आउँदाखेरि माइत। हँ?
दिदीले झन् भिनाजुको पैसा एक रुपियाँ तलमाथि गरिदिनु त झन् खुसी हुन्छ।
होइन, माइत आउँदाखेरि लुकाइ लुकाइ दिन्छन् क्या, त्यस्तो होइन। अहिले त बिना पैसामा साट्ने कि हो नि, हो र, पैसा दिने नि हो। ल त ठिक छ, ल है। कति होला?
185 यता साह्रो है फेरि।
तिमी पनि अलि दिदीसँग जाऊ।
पैसा तोक ल, पैसा तोक।
25मा दुईटा सुन्ना थपिदियो भाइ।
पैसा तोक।
हामीले त
ल ठिक छ।
आहा, कति मिठो बोली। अनि दिदीको मायाले भिनाजुलाई पनि त्यस्तै माया गरेन है सालीहरूले। सानी सालीले पनि हो दिदीले भनेकै साँच्चै नै त्यही हो भनेकै छन्, होइन साली?
ल बाबा, पैसा दिनु।
छैन भने थाहा छ हो। ल ठिक छ।
युरो कि नेपाली?
कति चाहियो?
मैले दुइटै सालीहरूलाई हजार हजार नेपाली दिउँ त साथीहरू, सालीहरू। मैले त सालीहरूलाई सोध्न पर्छ है, अरू साथीहरूलाई सोध्ने होइन चाहिँ। एक एक हजार नेपाली दिउँ। वा, कति दयाली, कति माया गर्ने साली हाम्रो सालीहरूलाई धेरै धेरै धन्यवाद छ है ल सालीहरूलाई। वा, अब खोलिदिउँ त। ल ठिक छ, ल।
तर
भाउ त 100 युरो छ, भाउ त 20,000 छ। सालीहरूले त 1000 भने मैले त भित्र लुकाएर दिएछु, साली कसरी नभने है। ल खोजेर भन्न पाइन्न अनि देखाउने पनि पाइन्न है। ल ठिक छ, ल भयो। रित्तो त छैन, भरिलै छ, कति छ भन्ने कुरा मात्रै हो है। पक्कै छैन, छ चाहिँ क्या। सालीहरू खुसी हुन्छन् है, 1000 भने चाहिँ म त धेरै पो छ कि। ल ठिक छ, ल ल। अब सालीहरूलाई मागेर दिनु पर्यो।
ल नखोल्ने है, घर घर खोल्ने है। ल
फेरि
ल धेरै धन्यवाद छ हाम्रा सालीहरूलाई। एक वचनमै जुत्ता चाहिँ सालीहरूले भएन, सायद दिदीको चाहिँ माया लाएर होला कि यति छिटो दिएको त है, होला कि होला कि रङ्गी माया त होइन, दिदीको मायाले होला कि होइन त। ल ठिक छ, धन्यवाद छ।
हो, दिदीकै मायाले हो। अनि 25औँ वैवाहिक जीवनको एकदमै सफलताको एकदमै शुभकामना। यसै गरी 50औँ वैवाहिक जीवनको यो एनिभर्सरी फेरि पनि मनाउन पाइयोस्। सधैँ सुखी खुसी बुढाबुढीमा मेलमिलाप यसै रहिरहोस्, एकदमै उत्कृष्ट जोडी होस् भनेर शुभकामना।
ल ए हाम्रा सालीहरूले जुत्ता पनि दिइसकेका छन् है।
तर लिफा त त्यो जुत्ता लुकाएको त पहिले भन्छन् कि सार्वजनिक हुन पर्ने हो कि लिफा त।
हजुर,
सार्वजनिक हुन पर्ने हो, जुत्ता लुकाएको त यति पाइयो भन्छन्।
ठाउँ विशेषले हुन सक्छ नि।
होइन, सार्वजनिक गर्न यो त चाहिँ माया प्रेमको कोसेली हो, कोसेली भन्ने त भित्र पुऱ्याउनु त ढाकेर ल्याएको हुन्छ नि त। भित्र त मान्छे पुऱ्याउनु न, पुऱ्याउने भनेको ढाकेर ल्याएको हुन्छ नि, त्यसले गर्दा ढाकेर दिदी बहिनीलाई थाहा छँदैछ, दाइले पक्कै भरि भरि भरिरहेछन् भन्ने कुरा बुझिरहेको छन् दिदी बहिनीहरूले है त। ल हाम्रो सुभाष भाइ, ल अबको कार्यक्रमलाई सुभाष भाइले अगाडि बढाइदिनु न म पनि अनुरोध गर्दछु। ल भाइ सुभाष भाइ।
फोटो हानिदिनु सर, हजुर फोटो हानिदिनु। फोटोग्राफ त खै, फोटोग्राफ ल प्रकाश उता हान्ने मऱ्यो, उता हान्ने मऱ्यो क्या
हमर भयो फोटो आहा।
ल धन्यवाद।
म्युजिक कसले बजाउनु भएको छ?
ल म्युजिक लगाइदिनु।
म्युजिक
हाम्रो घरमा लक्ष्मी भित्रियो, ल्याउनु आमा बालेर दियो, हाम्रो घरमा लक्ष्मी भित्रियो, हाम्रो घरमा बालेर दियो, हाम्रो घरमा लक्ष्मी भित्रियो, हाम्रो घरमा लक्ष्मी भित्रियो, हाम्रो घरमा लक्ष्मी भित्रियो।
के हो बोल्ने अब?
नबोलिकन साथमी हो।
कति खोज्नु पैसा?
नन्दले त हाम्रै
भाउजू हो, हामीलाई केही पनि चाहिन्न।
संस्कारकी लक्ष्मीकी भाउजू आउनुभयो, हामीलाई त्यही ठुलो
भयो। त्यसमा 10 रुपियाँ लिएर गर न, त्यसमा खुसी हुनु होला। एकदमै खुसी छौँ हामी।
यो घुस भन्ने लुकाएर दिने तलबाट।
दाइले बनाउनु रहेछ कि खाना पिस पिस
बनाउने चाहिँ जिन्जर हो, नामै जिन्जर छ, जिन्जरले बनाउँछ।
के भनेर माग्यौ त बिदा रात घुम्टो ओढेर निस्किँदा, के भनेर माग्यौ त बिदा रात घुम्टो ओढेर निस्किँदा,
खै नै त मदन
माग्यौ त बिदा रात घुम्टो ओढेर निस्किँदा, माग्यौ त
आज त बुहारी आउँछे, सासूलाई बोकेर घुमाउँछे।
जोडी पनि मिलेको कति, हेर्दा शिव र पार्वती। जोडी पनि मिलेको कति, हेर्दा शिव र पार्वती। जोडी पनि मिलेको कति, हेर्दा शिव र पार्वती। कमी छैन पैसा र धन, सुखमय बितोस् है जीवन। कमी छैन पैसा र धन, सुखमय बितोस् है जीवन।
किन त लाउनु पर्यो, अनि यस्तै रमाइलो पनि।